हेलो नमस्ते नमस्कार लसो फ्याफुल्ला सम्पूर्ण मेरा प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजना छेत्री बाहुन राई लिम्बू गुरुङ तामाङ मगर ए भुजेल है जुनसुकै जात मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई शिर मेरो निहुरायो। आजदेखि चाहिँ कालीमायाले खाना बनाउँदै हुनुहुन्छ। खाना बनाएर पस्किनु भइसक्यो। यसो खाना खाने क्रममा चाहिँ हजुरहरूलाई यसो फ्यामिली बसेर चाहिँ एउटा भ्लग बनाउँ कि भन्ने एउटा मनमा अलिकता जागेको मात्र हो दाजुभाइ दिदीबहिनीहरू। अनि आज हिजो माइक्रोफोन पनि लिएको छ मैले है, यहाँबाट चाहिँ आवाज अलि राम्रै आउँछ होला सायद जस्तो लागिरहेछ। के गर्नु, गरिबको जिन्दगी यस्तै हो बुढी। अब के गर्नु, खाना बनाइहाल्यो, मैले बनाउँथेँ तपाईँले बनाइहाल्यो, रिसाउनु भएको छ कि छैन भनेर चाहिँ भन्नु नमिल्ने है। अब यहाँ राख्नु पर्यो है दाजुभाइ दिदीबहिनीहरू, बुढीले खाना बनाउनु भएको रहेछ। Thank you so much. त के भन्नु, अलि 15 दिन जति भएर खाना बनाएको भए त हुन्थ्यो। अनि म त अब इन्टरभ्यू दिनु पऱ्यो नि। भन्नुहोस् के कस्तो भइरहेछ अवस्था हिजो आज होइन। यसो यस्तै हो। हिजो कहिले हिजोको मासु होइन यो त, हामीले यसरी खाइरहेछ। हिजोको मासु आधी पारेर फ्याँक पारेर राखेको थियौँ नोकल कुखुरा। छोरी पनि यता आइबक्छौँ होला। आशा नखाने,
अघि नै खाएको थिएँ।
यहाँबाट नमस्कार गर्नु सुनिहाल्छ, उता फ्ल्याट्टै सुन्छ कि, त्यस्तो सिस्टम भएको छ कि।
खाना खाँदैछ नि।
खाना खाँदैछ,
नमस्ते है।
खाना ए मैले त युट्युबतिर देखाएको थिएँ है दाजुभाइ दिदीबहिनीहरू, यो जन्तु के रहेछ, अब यो भने चाहिँ के रहेछ भन्दा बुद्ध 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 भनेपछि यसले चाहिँ ऊ तलतिर जाँदा पनि सुन्दो रहेछ कि।
हात यस्तो छ अनि जुठो हातले कसरी
यहाँ चेपेर बोक्यो भने अनि बजारतिर यताउता झ्याउ झ्याउ भएको ठाउँतिर होइन यताउता लग्यो भने यो चाहिँ चाइनिज भनेर लेखा रहेछ। लिनु चाहिँ ग्वाम्मै लियो त्यो मान्छेले, 1500 रुपियाँ लियो त बुढी। 1500 त नभन्नु, 100 रुपियाँ डिस्काउन्ट गर्नु न दादा भनेको त 100 रुपियाँ डिस्काउन्ट गरिहाल्यो।
यत्रोलाई
यत्रो हो त यो, यता ऊ मोबाइलमा पनि क्लिप आएछ त पछाडिपट्टि के अरे पछाडिबाट पछाडि त्यो उयो पछाडिबाट पनि चार्ज गर्ने जस्तो उयो गरेर क्लिप आएछ क्या।
झ्यार्र कराउने उयो जस्तो थियो किरा
एकदम यहाँ कसिएर करायो भने चाहिँ तपाईँको यहाँ है यहाँ चाहिँ तपाईँको कसिएर उयो बोल्यो भने चाहिँ अलिक डेन्जर आवाज आउँदो रहेछ। चोर स्याङदान, त्यो चोर स्याङदान भन्नेलाई पनि त्यो टाँस्नु पर्ने थियो।
खानु त्यसो
ल यहाँ राखौँ ल, बाडाबुढीले नै सुन्छ नि हाम्रो।
न्याउरी आएछ,
लैजा लैजा न्याउरी मुसेले लगोस् कि जेसुकै लगोस्, ल लैजा, धेरै भएको छ। अब के गर्नु, अब योहरू कुखुरा पनि यत्रो यत्रो हुँदै भएपछि अब भोलि पर्सि काटेर खानुपर्छ नि नक्कल कुखुराहरू। है जुध्या रहेछ अब के गर्नु।
जुध्या रहेछ।
ल ल सबैजना दिदीबहिनी दाजुभाइहरू खाना खायो, अलिकति उता सरौँ त, भर्खर भर्खर लप परे जस्तो भयो त बा। यत्तिको मान टाँसेको त राम्रो होइन त बा, झटझट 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 करेन्ट आउला त बा भनेर भन्नु नमिल्ने बा। आउनु छोरी यता बस्नु, यसो ठट्टा गर्नु पऱ्यो नि। स्वादले पकाएछ बुढीले। अनि सुन्ने खोले बनाएन आमा, आजदेखि खाना बनाएछ। म त थाङ्ना धुनु गएको थियो।
नमिठो
नानीको गुवाहरू पनि गयो क्या हो नङभित्र यार।
दबाई हुन्छ।
दबाई हुन्छ भोलि पर्सि लात लात ठोक्ने हो कि मलाई भनेर भन्नु। यस्तो दुःख गरेछ। पानी दुई गाग्री पानी ल्याइहाल्यो है। ल यस्तै हो दाजुभाइ हामी सबैजना। छोरी अनि के छ खबर तपाईँको? पख्नु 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 पख्नु, यहाँ बोल्नु ल छोरी, यहाँ बोल्नु ल। नमस्कार आन्टी अङ्कल आन्टीहरू भन्नु त।
अङ्कल आन्टीहरू सबैजनालाई नमस्कार।
नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला सायद।
सन्चै आरामै हुनुहुन्छ।
हाम्रो पालोमा यत्तिको मान आयो भनेपछि चाहिँ अर्को उहाँहरूको पालोमा चाहिँ कस्तो आउँछ होला भनेदेखि चाहिँ तपाईँको चाहिँ घरभित्रै तपाईँको चाहिँ प्लेन आउँछ। हाम्रो पालोमा यहाँसम्म यस्तो यस्तो गोपर, यसलाई गोप्रे हो कि के पो भन्छ, गोप्रे होइन के अरे माइक्रोफोन, अनि गोपर पनि भन्दो रहेछ।
खानु पुग्छ? थोरै पकाएको
मैले खाएकै छैन, भोक लागेर लोत फर्किरहेको छ यार।
छैन त खानु।
त्यसो नभन न बा,
सानो गिलासले एक गिलास त पकाएको,
कस्तो भयो त बा, नमस्कार पनि गर्नु पाएन त बा।
धेरै फाल्नु पर्ने के भात।
भोक लागेको सुरमा कुलाप्पै खाइदियो त बा,
त्यो त खाएन त, अघि नै खाएको। भात नखाने
मिसिरिक्क भोक लागेर।
खा।
छोरी आउनु न है, तपाईँ पनि नमस्कार गर्नु न है।
अघि नै भात खाएर टन्न
आउनु आउनु, यहाँ आउनु त छोरी, यहाँ आएर नमस्कार अङ्कल आन्टीहरू भन्नु त कति आशीर्वाद दिन्छ तपाईँलाई। के गर्नु, नमस्कार गर्ने आउँदैन, के गर्नु, नमस्कार गर्ने त हुन्छ, सानो छोरी देखाउनु न भन्नुहुन्छ। आउनु न, आउनु न।
यम्बरी मसाला थो नानी।
कस्तो दामी भएछ। यस्तो यस्तो मासुहरू चाहिँ खानुपर्छ क्या, हड्डी नखाए अहिले। हजुर त चिउरा खानु भएको छ नि त छोरी?
भात हाल्नु।
गोब्रेमा गयो क्या हो। यहाँ पानी टिक्क चुहिने बित्तिकै खतम हो। यस्तै हो दाजुभाइ दिदीबहिनीहरू है। अब हाम्रो गाउँठाउँमा चाहिँ राम्रो खालको मिडिया पनि छैन, तपाईँको राम्रो खालको राजनीति नेताहरू पनि छैन। यहाँ जोसुकै जेसुकै होस् कसैको केही मतलब छैन दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूले सपोर्ट गर्नुभएको छ। म पनि एउटा युट्युबर बन्न चाहन्छु, तपाईँहरूले आशीर्वाद दिनुहोला। कतिपय दुर्गम ठाउँ, दुर्गम क्षेत्र, हाम्रो भोजराज थापा दादा हुनुहुन्छ नि त काठमाडौँमा, उहाँहरू जस्तै बन्नु चाहन्छु भनेको अब के हुन्छ होइन, पछि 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 सङ्घर्ष गर्दैछु, तपाईँहरूको माया भर्खर पाउँदैछु, न के थाहा न सेलाउने हो कि होइन, यति हुँदा हुँदै भन्ने एउटा मेरो चाहिँ कस्तो भावना भने, कस्तो सोच छ भने चाहिँ अब भोजराज थापा जस्तै दादा जस्तै बनेर यो गाउँठाउँको कतिपय गिठा भ्याकुर खाएर बिचरा होइन कस्तो दुःख पाएको मान्छेहरू छ। बरु युट्युबबाट अलिअलि इन्कम भयो भने एक दुई बोरा चामल भए पनि यसो टाकटुक आफूलाई पनि राख्ने, अरूले पनि यसो गर्ने। अनि कतिपय दाजुभाइ दिदीबहिनीहरू यही भ्लग मार्फत होइन, एउटा भ्लग मार्फतबाट त देखाएर चाहिँ दुःखी गरिबहरूको घरहरूमा यसरी क्यामेरा यो मोबाइलबाट नै होइन, क्यामेरा त हामीले कहाँ किन्नु सक्छ र, मोबाइलबाट नै देखाएर चाहिँ राहतहरू यसरी वितरण गर्ने मन छ। किनकि यो ठाउँमा राम्रो खालको पत्रकार पनि छैन, नेताहरू पनि छैन कि म त डाइरेक्ट भनिदिन्छु, किनभने
उठ्नु न खानु।
अब सर्लाही एरियाभित्रमा चाहिँ त्यस्तो खालको छ
भाइ उठ्यो, एकचोटि भाइलाई हल्लाएर आइज बिस्तारै।
एरिया होला कतै, मैले सुनेको त छैन, जन्म मेरो यही हो। कतिपय ठाउँमा चाहिँ यसो गरिब ठाउँलाई यसो राहतहरू दिएको भने पनि थाहा छैन। त्यो सरकारहरू पठाएको, सरकारहरूबाट पठाउँछ चामल 15 किलो 20 किलो, गरिबले भन्दा चाहिँ त्यो हुने खाने अलिकति सक्दोहरूले चाहिँ तिनीहरूले चाहिँ गम गम आफ्नो आफ्नो मान्छे मात्रै हेर्छ क्या। यहाँ सबै चलन चल्ती यस्तो छ कि सबै आफ्नो मान्छे मात्रै हेर्छ। त्यो लुगाफाटाहरू आउँछ कहिले कहिले होइन, सरकारले नगरे होइन, गरेको नेपाल सरकारले लुगाफाटाहरू आउँदा पनि यताउता ए हल्ला हल्लुस हुन्छ, बिचरा त सोझो साझो त हेरेको हेरे हुन्छ कि होइन, त्यस्तो छ कि बुढी। त्यही भएर तपाईँहरूको माया सपोर्ट चाहिन्छ। म देखाउँछु कि यो ठाउँमा चाहिँ माया सपोर्ट पाएँ भने चाहिँ मैले यस्तो एउटा सपना छ मेरो होइन।
काटिसकेको छ मलाई टन्सिल होला जस्तो छ।
कस्तो कस्तो ठाउँमा पत्रकार पुगेर, कस्तो कस्तो ठाउँमा पत्रकार पुगेर हस्पिटलको बेडमा थलिरहँदाखेरि होइन, छ नि त नेपालमा पनि राम्रो राम्रो पत्रकारहरू, भोजराज थापा भयो मलाई चाहिँ नम्बर 1 एकदम फेभरेट होइन। उहाँले कति दिन दुखी गरिबहरूलाई धेरै सपोर्ट गर्नुहुन्छ। यहाँ त अब अलिकता नाम चल्यो भने मात्रै हो, अब नाम चलेको अलिकता यसो फेमस अहिले टिकटकतिर कता कता भाइरल हुने यताउता भए मात्रै हो, क्यामेरा बोकेर गरङ रङ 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 डाँडा साँडा नभनिकन हिँड्ने, नाम नचलेको के के भने कोही त पिपलको काछीमा पुरै ए तिर्पल के अरे तिर्पल ओढेर बसेको मान्छेहरू पनि छ नि त। त्यस्तो मान्छेहरूले त चासो गर्दैन। अलिकता नाम चलेको, अलिकता पुरै फेमस, अलिकता टिकटक बनाएर भाइरल हुने होइन, युट्युबतिर अलिकता भाइरल हुने मान्छेहरूको अगाडि चाहिँ कस्तो छ के हो भनेर यत्रो यत्रो क्यामेराहरू तेर्साएर डाँडा काँडा नभनिकन हिँडिरहेको मान्छेहरू हुन्छ नि त। त्यस्तोलाई भन्दा पनि अलि दिन दुखी गरिब होइन, छोराहरूले नहेर्ने त्यस्तो मान्छेहरूलाई चाहिँ मिडियाहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि त्यस्तो मान्छेहरूलाई चाहिँ हेल्प गर्दाखेरि धेरै राम्रो हुन्छ। आफ्नो त्यो भ्युज र लाइक कमेन्टको लागि भन्दा पनि एउटा मान्छे भएर मान्छेलाई कस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा त्यस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने हो। खाना खाएको बेलामा अलिक बेसी बोलेँ है दाजुभाइ दिदीबहिनीहरू, बोल्ने मौका पनि पाउँदैन, कामको कामै हुन्छ मेरो त है।
मेरो पालो रे।
त्यही त, अब मेरो पालो भन्छ त कुखुराले पनि है। यहाँ कसैले कसैले यसो अलिकता अलिकता चुसुक्क मात्रै अलिकता के हुनु थाल्यो है भनेपछि त खुट्टा तान्ने मान्छेहरू त यति हुन्छ कि। त्यही हो, मलाई पनि त्यस्तो मान्छेहरू धेरै छ, म जस्तो मान्छेलाई पनि होइन धेरै छ। मेरो हरेक चिजहरू मलाई पनि कमाइ खाने भाँडा बनाएको छ मान्छेहरूले होइन। मेरो टिकटक नै ह्याक गरेर पैसाहरू त्यत्रो रकमहरू निकालेर खाइदियो। अहिले युट्युबतिर पनि फेक आइडीहरू बनाएको छ। त्यही हो है दाजुभाइ दिदीबहिनी, मलाई सपोर्ट गर्नुको साटो मेरै भिडियो अनि मेरै फोटो राखेर होइन दुनियाँ दिवाना गरिरहेको छ मान्छेहरूले। फेसबुक पेजहरू भयो होइन, सर्ट भिडियोहरू बनाएर लाखौँ मिलियन मिलियन भ्युज पुऱ्याएको छ नि त। मनिष लामा एड गऱ्यो भने हजुरहरूलाई देख्न सक्नुहुनेछ। त्यस्तो मान्छेहरू छ होइन, ठिक छ होइन। त्यही हो, म चाहिँ के भन्छु भने अब सके आफूले गर्ने हो होइन, अरूलाई चाहिँ कमाइ खाने भाँडा नबनाउने होइन। पाखुरा छँदैछ, पाखुरा भयो भने हामी म जस्तो मान्छे त यहाँ पुरै होइन सङ्घर्ष गरिरहेको छ भने त्यस्तो मान्छेहरूले त्यसो गर्नु नहुने एउटा भनाइ हो नि त। त्यही त हो नि, सबै राम्रो मान्छे कहाँ हुन्छ र अहिलेको जमानामा। अनि कतिपय मान्छेहरू चाहिँ भगवान् हुन्छ, तपाईँहरू चाहिँ मेरो भगवान् हो, हजुरहरू सबैजना मेरो भगवान्, सबै मेरो भगवान्।
मुख मिठो मुख गर्दै गर्दै आएको छ।
कालीमाया भात यति मात्रै हो,
पुग्दैन,
ठिक छ।
भरे खानै हुँदैन। यी ल्याप्त भएर मैले यी
ए
एक गिलास त पकाएको
भइगयो नि त,
खालि ल्याप्त
भात टन्न खानु पाएको भए पो म मोटाउनु हो भनेर चाहिँ भन्नु नमिल्ने हो।
पुग्दैन।
कहिले कहिले त थोरै पनि भन्नु, कहिले त झ्याप्प गर्मीले उयो हुन्छ क्या, अनि त्यहाँदेखि बेसी भयो। ठिक छ, ठिक्क हुन्छ मलाई यो हड्डीहरू अलिअलि टोक्दा। कस्तो कटुला त कस्तो छोटो ल्याएको यार,
लामो आफै ल्याउनु पर्दैन बजार गएर।
उयो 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 लाएर बसेको जस्तो भयो त बा।
क्या
त्यो कान्छी हो कि के भन्छ त, भित्रको कटुला जस्तो भयो त बा, सिलाक्स ला जस्तो भयो त बा। हुन त कटी हो,
गर्मीमा यस्तै त हो नि।
नाङ्गै देख्यो नि, नाङ्गो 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 भन्दा पनि उयो देख्यो नि, त्यो केटीहरू जस्तो, त्यो काठमाडौँतिर केटीहरू दिदीबहिनीहरू जस्तो देख्ने। हेलो हेलो, त्यहाँ सुनिहालेँ। Mic check mic check mic check mic check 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 mic check check check. त्यो त भन्दो रहेछ क्या, त्यही भएर मैले पनि भनेँ क्या हिजो। त्यो त भनेको थिएँ पसलको मान्छेले, check mic check mic check mic भन्दो रहेछ।
के भन्नु त्यस्तो भन्नु,
खोइ
चेक गरेको भन्नु।
यहाँ समातेर check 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 mic check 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 गर्दो रहेछ है।
के भने के भने सोझो मान्छे आउँदैन मलाई।
त्यो टिप्नु है सबै, भुइँमा नराख्नु।
हजुर मासु हाल्यो।
के आयो?
त्यो एउटा भाले राक्षे छ कि त्यो, त्यसलाई चाहिँ भरे बनाउनु पर्छ क्या भए।
वाक्कै भइसक्यो नि अब। साग खान मन लाग्यो अब।
वाक्कै भयो। कस्तो छ यसपालिको गाउँमा, कस्तो खानु पर्ने मन लाग्यो? अहिले मन लाग्यो कस्तो कस्तो पेलाइदियो यसपालि मैले तपाईँलाई।
भइसक्यो त।
हो। अनि पहिलो सुरु उयसको पाल सुनिलाको छोरी, ठुलो छोरीको पालमा त 3वटा मात्रै खानु पाएको थियो, 4वटा है, 3वटा कि 4वटा। अहिले त 11वटा भाले हिजो भर्खर बजारबाट किनेर ल्याएको, अझै थलङलङ हिँड्दैछ। यसपालि चाहिँ घरमा पालेको भएर हो नि त, नत्र भने त ए बिचरा। तर मैले बाख्रा काट्थेँ, बाख्रा ढाल्थेँ मैले, बैली बाख्रा थियो, ड्याप्प पारेर टुक्क
बाख्राको मासु खानुहुन्छ।
सुस्किएर डोङ्गर हेर्दा झन् सुस्किएर उठिहाल्छ नि बाख्राको मासु।
नानीलाई ज्वरो आएको छ भने खेत जान्छ नि, टाइफाइड हुन्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ राम्रोसँग बस्नु न। कानमा झुम्काना तिमीलाई कसले किनिदिएको, कानमा लाउने सुन हो, कानमा लाउने पित्तल, सुन हो पित्तल हो निर्मय।
खाना खाने बेलामा चुप लाएर खानु न।
उहिले कुरा खुइल्यो।
सँगसँगै गीत गाउँदैछ।
ओहो
यसको जिन्दगी यत्तिकै जानुभयो है।
नसा नसा रागतमा छ तिमी।
भात छिटो खानु के हेरेको? आलु कुहेछ भ्ल्याप्प, मैले त प्लास्टिक पनि फालिदिएँ। अस्ति नै निकालेर राखेन छ।
यति चाहिँ मैले नसिद्ध जस्तो भयो त बा। बाघले साग खाँदैन त बा, बाघले हड्डी खाँदैन त बा,
म त्यहाँ
बाघको छोरा खा, बाघको छोराले खान्छ नि त बा। ए कुकुरको छोराले खान्थ्यो, कुकुर कता गएको नि?
त्यो त गाउँ डुल्न गयो कि भात त छैन र कुकुरलाई त।
म कुकुर हो?
कुकुरलाई चाहिँ छैन भने नि।
ए
म कुकुर हो भन्छ बाबाले, मम्मीले चाहिँ
यस्तो हो दाजुभाइ दिदीबहिनीहरू है, यसो फ्यामिली बसेर यसो के कस्तो लाग्छ त्यसो कमेन्ट गर्नु होला मेरो प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरू।
कुकुरले भन्छ।
सबैजनालाई धेरै धन्यवाद, धेरै माया, धेरै सपोर्ट पाएको छु, आशीर्वाद तपाईँहरूको होइन। यसो फुर्सद भएको बेलामा भन्दा पनि तपाईँको कामले गर्दाखेरि म त खाना खाएको बेलामा अनि बच्चाको लुगा धुने बेलामा मात्रै भ्लगहरू आउँछ, अनि यताउता बजार दिन जाने बेलामा, नत्र भने फुर्सदमा सट्टा है यता लोकेसन उता हरियाली यता मन्दिर गुम्बाहरू देखाएर चाहिँ मैले भ्लग बनाउनै पाएको छैन। पछिको दिनहरूमा चाहिँ म हजुरहरूलाई भ्लग बनाएर देखाउने
खाइलियो भने कुकुरलाई दिनु। यो टिप्नु नि त।
बनाउँछु। सबैले माया गर्नु होला, आशीर्वाद गर्नु, आशीर्वाद दिनु होला। ल छोरी पानी हाल्नु बाबालाई है।
लानु ल।
ल हस्।
यो यहीँ सुतेको। खै उठ्नु।
ल दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्नेछु। सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई ढोकी धेरै माया, धेरै सपोर्ट, आशीर्वाद हजुरहरूको धेरै पाएको छु। म एउटा गाउँले एउटा जात्रा झुत्रे मान्छे होइन।
खोइ यो पनि लानु न।
तपाईँहरूको माया सपोर्ट आशीर्वाद पाउँदा धेरै खुसी खुसी लागेको छ। एकदम तपाईँहरू सबैजना मेरो लागि, मनिष भाइको लागि हजुरहरू सबैजना, तपाईँहरू मेरो भगवान् दैव हजुरहरू। ल भन्दै पछि लटको भिडियोहरूमा भ्लगहरूमा हजुरहरूलाई म
सुनिल, यो पनि लिन आउँछु।
भनौँ न फुर्सदले भ्याएँ भने सबै चिज रामबहादुर बमजनको गुम्बाहरू अनि मन्दिरहरू यताउता सबै देखाउनेछु है। जो आले नाना आमा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्ते नमस्कार, लस्सो फ्याफुल्ला। अहिले चाहिँ छुट्टिन्छु है सबैजनालाई।
हो।